फेसबुक मार्फत खुकुरी देखाउँदै ओली, प्रचण्ड र देउवालाई काट्छु भन्ने पक्राउ। धादिङमा आफ्नै श्रीमती र छोरालाई तेल छर्की आगो लगाउने पक्राउ। यसैगरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी वरिष्ठ नेता माधव कुमार नेपाल सचिवालय बैठकमा असहमति। र पानी ट्याङ्की बनाउँदा पहिरो, 5 घर जोखिममा, एक घर खाली गराइयो। न्यू न्युज नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक मित्रहरूमा नमस्कार। म प्रस्तोता बिरेन मादेनको। आजभन्दा केही दिन अगाडि फेसबुक मार्फत एकदमै भाइरल भएका युवक जसले खुकुरी देखाएर प्रचण्ड, शेरबहादुर देउवा र के.पि. शर्मा ओलीलाई काट्छु भनेर धम्क्याएका एक युवा पक्राउ परेका छन्। प्रहरीले खुकुरी देखाएर प्रधानमन्त्री के.पि. शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवालाई काट्छु भन्ने एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराका सागर छेत्री रहेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत नेताहरूलाई गाली गरेको आरोपमा छेत्रीलाई बाराबाट पक्राउ गरेको महानगरीय अपराध महाशाखाका टोलीले पक्राउ गरेको हो। प्रधानमन्त्री ओली, प्रचण्ड र देउवालाई अपशब्द बोल्दै भिडियो मार्फत खुकुरी देखाउँदै काट्छु भनेका सागरलाई पक्राउ गरेको महाशाखाका प्रमुख एसएसपी सहकुल थापाले जानकारी दिए। पक्राउ परेका छेत्रीलाई काठमाडौँमा ल्याइँदैछ। एसएसपी थापाका अनुसार नुवाकोटका पत्रकार शालिग्राम पुडासैनी हत्या प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका टेलिभिजन प्रस्तोता रवि लामिछानेलाई समर्थन गर्दै नेतालाई अपशब्द बोलेपछि छेत्रीलाई पक्राउ गरिएको हो। यसैगरी धादिङमा आफ्नै श्रीमती र छोरालाई तेल छर्की आगो लगाउने पक्राउ परेका छन्। 25 वर्षीय विमला लम्साल र 2 वर्षीय छोरालाई तारपिनको तेल छर्की आगो लगाएको अभियोगमा सिद्धलेक गाउँपालिका 1 धारापानी बस्ने जीवेश लम्साललाई प्रहरीले पक्राउ गरेको हो। घरायसी झगडाको कारण जीवेशले श्रीमती र छोरालाई तेल छर्की आगो लगाएको प्रहरीले जनाएको छ। घाइते दुवैजनाको जिल्ला अस्पताल धादिङ बेसीमा उपचार भइरहेको छ। यसैगरी सत्तारूढ दल नेकपा कम्युनिस्ट पार्टी नेकपा वरिष्ठ नेता माधव कुमार नेपालले सचिवालय बैठकमा असहमति राखेका छन्। आइतबार बसेको नेताको सचिवालय बैठकको विषयमा नेता नेपालले लिखित असहमति राखेका हुन्। मङ्गलबार बसेको सचिवालय बैठकमा नेता नेपालले लिखित रूपमा 7 बुँदे असहमति राखेका छन्। भक्तपुरको लोकन्थलीमा पहिरो खस्दा 5 घर जोखिममा परेका छन्। एक घरलाई खाली गराइएको छ। पहिरोले पैदल हिँड्ने बाटो समेत अवरुद्ध पारेको छ। मङ्गलबार बिहानै 1:45 बजेतिर पहिरो खसेको र अब के गर्ने भनेर जिल्ला सुरक्षा समितिमा छलफल चलिरहेको मध्यपुरठिमी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष सुरज खड्काले जानकारी दिए। मध्यपुरठिमी नगरपालिकाको वडा नम्बर 1, 2 र 3 मा खानेपानीको समस्या छ। त्यसैले स्थानीय जनप्रतिनिधिहरू आइसकेपछि केन्द्र सरकारबाट बजेट मागेर वडा नम्बर 1 मा 5 लाख लिटर क्षमताको ट्याङ्की बनाउने काम सुरु भयो। ट्याङ्की बनाउन बजेट 1 करोड 32 लाख खर्च हुने इस्टिमेट गरियो। त्यसपछि ठेक्का दिएर गत वैशाख महिनाबाट ट्याङ्की खन्न सुरु गरियो। तर काम गर्दा गर्दै वर्षा सुरु भएको भन्दै ठेकेदारले काम रोक्यो। 2-4 दिन पानी रोकेपछि भदौ 1 गते फेरि सामान्य सरसफाइ गर्ने भनी काम थाल्यो। तर रातिको वर्षाले ठुला रुख समेत ढल्ने गरी पहिरो गयो। ग्याबिन वाल लगाउने भनेर अलिअलि खनेका रहेछन्, तर पहिरो गयो, वडा नम्बर 1 का अध्यक्ष खड्काले भने। जहाँ पानी ट्याङ्की बनाउने भनेर खनिएको छ त्यो ठाउँ भिरालो छ। पानी ट्याङ्की निर्माणमा सावधानी नअपनाउँदा पहिरो गएको र घरहरू जोखिममा परेको स्थानीयवासीले बताएका छन्। पहिरोका कारण सो स्थानको बाटो भत्केर पैदल हिँडुल गर्न समेत गाह्रो भएको स्थानीयले जानकारी दिए। वडा अध्यक्ष खड्काका अनुसार अघिल्लो वर्ष त्यहाँ 1.5 फिट भत्किएको थियो। त्यसलाई सामान्य मर्मत गरियो, तर राम्रोसँग मर्मत नगरेकाले अहिले पहिरो गएको वडाध्यक्ष खड्काले अनुमान गरेका छन्। पहिरो गएको स्थानको सडक जिल्ला सरकारी जिल्ला सुरक्षा प्रमुख सांसद महेश बस्नेत र स्थानीय तहका जनप्रतिनिधिहरूले मङ्गलबार बिहान अवलोकन गरेका छन्। अवलोकन लगतै छलफल गर्न संयुक्त बैठक बसिरहेको छ। हवस् त दर्शक मित्रहरू, आजको खबर यति नै। बाँकी खबर हामी अर्को भिडियोमा लिएर आउने नै छौँ। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला भन्दै म प्रस्तोता बिरेन मादेन न्यू न्युज नेपाल युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।